नमस्कार, म रमित पाण्डे। विगत केही दिनदेखि लम्किका युवाहरूले छाडा छोडिएका कुकुरहरूको उपचार गरिराख्नु भएको छ। भोका कुकुरहरूलाई खाना खुवाउनु भएको छ भने घाउचोट लागेका कुकुरहरू विभिन्न ठाउँमा पुगेर उहाँहरूले उपचार गरिराख्नु भएको छ। लम्किचुहा नगरपालिकाका विभिन्न वडामा पुगेर छाडा छोडिएका कुकुर, जो घाइते कुकुर छन्, जो भोका कुकुर छन्, उहाँहरूलाई खाना खुवाउने र औषधि गर्ने उहाँहरूले जिम्मा नै लिनुभएको छ। उहाँहरूले यो अभियान विगत 20 दिन अगाडिबाट गर्नुभएको, अब यो अभियान निरन्तर उहाँहरूले जारी राख्ने बताइराख्नु भएको छ र आगामी दिनमा सम्पूर्ण कुकुरहरूलाई रेबिज विरुद्ध खोप लगाइसकेपछि कुकुरहरूलाई एक ठाउँमा संरक्षण गरेर पाल्ने उहाँहरूले बताउनु भएको छ। यो अभियानका अभियन्ताहरू या भनौँ यो संस्थामा काम गरिरहेका युवाहरू के भन्छन् त, आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। हजुरको नाम भन्नुहोस् त।
मेरो शुभ नाम सृष्टि थापा।
हजुर के गर्नुहुन्छ खासमा, काम पढ्ने?
हजुर, म चाहिँ अहिले ब्याचलर थर्ड इयर पढिरहेको छु। अहिले चाहिँ यो एनिमल रेस्क्यु लम्कीमा चाहिँ कोषाध्यक्षको रूपमा छु।
यो खास एनिमल रेस्क्यु जुन तपाईँहरूले सुरु गर्नुभएको छ, यो खास आवश्यकता किन पर्यो?
हजुर, अहिले चाहिँ हामी अब यो कोभिड-19को बेलाभन्दा पनि अगाडि नै अब अव्यवस्थित जनावरहरू निकै नै बाहिर चोटपटक घाउ चोटपटक लागेका अव्यवस्थित जनावरहरू एकदमै धेरै देखिएको हुनाले अब कसैले पनि हामी आफूलाई मात्र हेर्छौँ, अरूहरूलाई हेर्दैनौँ, जनावरहरूलाई प्राणीप्रति पनि माया हुनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर निःशुल्क ऱ्याबिज विरुद्ध खोपहरू चाहिँ सुचारू गरिरहेका छौँ।
यो अभियान सम्भव छ?
हजुर, सम्भव छ। यो कुनै पनि कुरा चाहिँ असम्भव भन्ने चाहिँ हुँदैन। अब पहिले हामीले चाहिँ जनावरहरूलाई चाहिँ किन बढी फोकस गरिरहेका छौँ भनेपछि अब यत्तिकै छाडा जनावरहरू एकदमै अव्यवस्थित तरिकाले अब बाटोमा हिँड्ने गर्ने गरेको हुनाले चाहिँ बढी चाहिँ हामीले स्पेसली अब अहिले चाहिँ कुकुरलाई फोकस गरिरहेका छौँ। बिस्तारै अन्य अव्यवस्थित जनावरहरूलाई पनि फोकस गर्ने सोचिरहेका छौँ।
जस्तो अहिले पनि सडकमा गाईहरूलाई गाडीले ठोकेर घाइते अवस्थामा भेटेछन्, उहाँहरूको पनि उपचार गर्नुपर्ने छ नि त।
हजुर, अहिले चाहिँ हामीसँग अलि बजेटको अलि अभाव परेकोले चाहिँ अहिले डग्सलाई मात्र फोकस गरिरहेका छौँ। बिस्तारै गाईहरूलाई पनि हामीले एउटा आवास बनाइदिएर चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित रूपले तरिकाले चाहिँ अघि बढ्दैछौँ।
आजसम्मको आर्थिक कसरी भइरहेछ म्यानेजमेन्ट? अब त आर्थिक पनि चाहिने होला।
हजुर, अहिले फर्स्ट अफ अल हाम्रो ग्रुप चाहिँ कसरी फर्म भएको भन्दाखेरि चाहिँ आफ्नै टिम मेम्बरबाट नै पैसाहरू उठाएर चाहिँ यसरी बजेट चाहिँ हामीले कलेक्ट गरेका थियौँ। बिस्तारै नगरपालिकाले पनि थोरै भए पनि अलिकति रकम दिएर हामीलाई सहयोग चाहिँ गर्नुभएको छ। हस्, धन्यवाद।
त
हजुर नमस्ते, मेरो नाम चाहिँ मैन्सा चलाउने अनि म चाहिँ यो हाम्रो एनिमल रेस्क्यु टिमको मेम्बर हो।
तपाईँहरूले आजसम्म कतिवटा कुकुरको उपचार गर्नुभयो?
हामीले कुकुर चाहिँ यस्तो गिन्ती गरेका छैनौँ होइन, जति भेट्यो सबै कुकुरहरूलाई, त्यस्तो घाउचोट लागेको कुकुरहरूलाई भयो सबैहरूको उपचार गर्दै आइरहेका छौँ। कुकुरदेखि अन्य जनावरहरूको पनि घाउचोट लागेकोहरूलाई मलमपट्टि गरिरहेको सँगै हामीले सुईहरू पनि लगाउने गरेका छौँ। त्यति छ अहिले चाहिँ हाम्रो। आगामी दिनहरूमा पनि अझै खोपहरू कुकुरहरूलाई मानौँ अब यो कुकुरहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा भइरहेको छ होइन, त्यसको लागि सङ्गिनी सुईहरू लगाउनेछौँ अनि इम्युनिटी पावरहरू दिलाउनको लागि भयो अनि ऱ्याबिज विरुद्ध खोपहरू यस्तो खोपहरू चाहिँ लगाउने गरिरहेका छौँ। घाउ चोट चाहिँ म्याक्सिमम् कुकुरहरू होइन एकदमै चोट लगाइरहेको हुन्छ, कस्तो एकदम दुःख लाग्दो देख्दा पनि एकदमै हामीलाई पनि पीडा हुन्छ कि उनीहरूको लागि चाहिँ हामीले त्यही उहाँहरूको लागि औषधि।
नगरपालिका कुन कुन ठाउँमा पुग्नु भएको छ आजसम्म?
नगरपालिकाको हामी सबै ठाउँमा पुगेका छौँ अहिलेसम्म चाहिँ, हाम्रो वार्ड नम्बर 10 सम्म चाहिँ सबै पुगिसकेका छौँ।
अहिले यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको जसले छ, सुनिराख्नु भएको जसले छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कोही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने या चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई के छ सन्देश, भनाइ, आग्रह, सल्लाह?
सर्वप्रथम त सबैले हाम्रो कार्यक्रम हेर्नु भएको छ होइन, धन्यवाद। त्यसको लागि चाहिँ हामीले हाम्रो यो एनिमल रेस्क्यु टिम चाहिँ हामी युथहरू, भर्खरको केटाकेटीहरू मानौँ होइन, युवाहरू मिलेर चाहिँ यो हामीले रेस्क्यु टिम बनाएका छौँ। फन्ड कलेक्सन सबैभन्दा पहिला चाहिँ हामीले आफूबाट नै फन्ड कलेक्सन गऱ्यौँ र यो त्यसपछि हामीलाई नगरपालिकाले केही सहयोग गर्यो, केही शीतल मेडिकलसँगै अरू धेरै साउ एग्रोबेडहरू धेरैले हामीलाई सहयोग पनि गर्नुभयो आफ्नो पर्सनली रूपमा। र त्यसै गरी हामीहरूले यो काम चाहिँ एकदमै समाजको लागि, जनावरहरूको लागि गर्न गइरहेका छौँ। त्यसको लागि आशा छ तपाईँहरू सम्पूर्णले पनि हामीलाई केही मात्रामा सहयोग गर्नुहुनेछ। थोरै थोरै सहयोग गर्यो भने धेरै हुन्छ होइन, त्यही सहयोगले गर्दा, तपाईँहरूको थोरै सहयोगले गर्दा पनि हामीले केही राम्रो काम गर्न सक्छौँ भन्ने आशा छ तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
त
मेरो नाम बबिता शाह।
जस्तो अहिले यो अभियान जुन चालिराख्नु भएको छ तपाईँहरूले, यो अभियानको सुरुवात कसरी भयो? सुरुमा कहाँबाट कन्सेप्ट आयो? यो गर्नुपर्छ भन्ने कसरी सल्लाह भयो? थोरै इतिहास खोलिदिनु संस्थाको, भर्खरै खुला संस्था हो तैपनि।
यो गर्नुपर्छ भन्ने अभियान कस्तो आयो भनेपछि हामी सबै भर्खरको यो यसको केटाकेटीहरू भयो, अब यो रोडमा भयो, दुर्घटना कुकुरको लागि धेरै दुर्घटनाहरू भइरहेको छ कि अब ट्रकले भयो, साइकलहरूले, जसले पनि बाइकहरूले, बसहरूले, जसले पनि नथाहा पाँदै गरेर हानेर हिँडिदिन्छन् कि। अनि एक्सिडेन्टको मात्रा धेरै बढेको कारणले गर्दा अब हामीहरूले एउटा सबै मिलेर यसलाई रोक्नुपर्छ, केही नलेजहरू हामीले दिनुपर्छ। अनि पछि कुकुर पनि एउटा हामी जस्तै प्राणी हो, अब उसको पनि बाँच्ने आशा हुन्छ, उसको पनि अधिकार हो भनेर हामीले यो सोचेर सबैले मिलेर अनि पछि यो नै एउटा एनिमल रेस्क्यु भन्ने जस्तै बनाएर अनि थोरै थोरै अब सबैबाट सहयोग गरेर अब आफै पर्सनल्ली थोरै थोरै सहयोग गरेर यसलाई अगाडि बनाउँदा र यसको यो कामलाई सबैले रुचाइदिएको कारणले गर्दा र अरूहरूले सहयोग गरेको अनि हाम्रो नगरपालिकाले पनि थोरै बजेट दिएर गर्दा आज यहाँसम्म पुगेको छ। आशा छ हामी योभन्दा पनि धेरै अगाडि जानेछौँ।
के छ यहाँहरूको प्लान? 2 वर्षपछि यहाँहरूले बनाउनु भएको छ प्लान, कुकुर चाहिँ पाल्ने एक ठाउँमा लिएर भन्ने खालको पनि छ होइन, त्यसको प्लान केही छ?
हामी चाहिँ कुकुरको लागि चाहिँ एउटा घर बनाउने, उनीहरूको लागि बस्ने व्यवस्था गर्ने भन्ने सोच छ। सब यसरी नै सहयोग गर्दै गएपछि सबैले हातेमाइलो गर्दै अगाडि बढेपछि यो चाहिँ सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन, यो पनि सम्भव छ, आशा गर्छु हामी।
स्थानीय सरकारलाई के भन्नुहुन्छ? देशमा 3 तहको सरकार छ, 3 तहको सरकारमा पनि यो जुन धेरै पहिलाबाट सुरुवात हुनुपर्ने अभियान हो, यो ठाउँमा भएको थिएन। यस ठाउँको स्थानीय सरकारलाई यहाँको भनाइ के छ?
अब त्यस्तै धेरै गुनासो पनि पोख्नु छैन, किनकि सरकारले अब स्थानीय सरकारले धेरै कामहरू विकास गर्नु छ। अब हल्का दुःख लाग्छ, यसलाई अलि ढिलाइ भए पनि हामीले हेर्नु पर्यो, उहाँले अलि ध्यान दिनु भएन, तैपनि ठिकै छ, त्यति धेरै गुनासो पनि गर्न चाहँदैन, किनकि उहाँहरूले अरू पनि विकास कामहरू थुप्रै गरिरहनु भएको छ। र हामीले गुनासो केमा लाग्थ्यो भनेपछि यदि हामीले यसको पहल गर्दा उहाँले हामीलाई ध्यान नदिए भए हामी गुनासो व्यक्त गर्थ्यौँ, तर उहाँले हामीलाई ध्यान दिनुभयो, हाम्रो पाइलामा अगाडि पाइला चाल्नुभयो, हामीलाई हातेमाइलो गर्दै अगाडि लिनुभयो, थोरै भए पनि हामीलाई बजेट छुट्याइदिनु भयो। त्यसको लागि स्थानीयलाई एकदम धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छु।
तर पछिल्लो समय त युवाहरू जस्तो लागु पदार्थ दुर्व्यसनमा फस्ने होइन, अब खाली समय बिताउने खालको थियो। अब सरकारलाई मात्रै दोष नदिएर युवाहरू पनि एकजुट भएर केही गर्न जरुरी छ भन्न खोज्नु भएको।
अभियसली हामीले कसैलाई पनि दोष दिनु हुँदैन। यो खाली समय भनेको यो जो लकडाउनको बेला अब धेरै युवाहरू घरमा बस्यौँ अनि हाम्रो समय धेरै खाली भयो। अब समय नै यस्तो भएको कारणले गर्दा हाम्रो समय धेरै खाली भयो, हामी गलत बाटोमा हिँड्न खोज्यौँ। तर त्यो दोष अरूलाई होइन, हामीले हामीलाई दिनुपर्छ, किनकि हामीले आफ्नो समयलाई सही तरिकाले प्रयोग गर्न नसकेको कारणले गर्दा हाम्रो चाहिँ गलत बाटोमा हामी हिँडेको छौँ। हाम्रो गलत बाटोमा हिँड्नुको दोष हामीले कसैलाई होइन, आफूले आफूलाई दिनुपर्छ। र हामीले अरू ठाउँमा पनि ध्यान दिनुभन्दा बरु आफ्नो वरिपरि के कुरा भइरहेको छ, के नराम्रो भइरहेको छ, हाम्रो यो अन्य गाँजा, ड्रग्स, चुरोट, यो रक्सी यस्तो हुन्छ नि, यस्तो ध्यानमा ध्यान नदिएर हाम्रो वरिपरि भइरहेको नराम्रो कामलाई हामीले विकास गर्नुपर्छ। हामी नै भोलिको देशको लागि देश बनाउने हामी नै हो नि त, हामी युवाहरू नै हो नि त भोलिको लागि देश बनाउने। त्यसैले हामीले अहिलेदेखि नै थोरै थोरै गरेर अगाडि बढ्नुपर्छ भनेर म सबै लम्की युवालाई र होल नेपाली युवालाई यो भन्न चाहन्छु कि हामी गलत बाटोमा भन्दा थोरै पनि सही काम गरौँ। हाम्रो जीवन कहाँनिर कता कसरी टुङ्गिन्छ भन्ने थाहा छैन, केही त राम्रो काम गरेर हामी संसारदेखि बिदा हुनुपर्छ, म यही भन्न चाहन्छु।
धन्यवाद।
र मेरो नाम सुरेन्द्र बजगाई।
जुन तपाईँहरूको छ एनिमल रेस्क्यु लम्की, जुन तपाईँहरूले सुरु गरिराख्नु भएको छ, यो खास छाडा छोडिएका कुकुरहरूलाई तपाईँले यसरी औषधि किन गरिराख्नु भएको छ? किन आपत्ति पऱ्यो औषधि गर्न?
वास्तवमा ह्युम्यानिटी जो मानवता छ नि, त्यो हामीले मानिसहरूमा मात्रै देखाइरहेको छौँ। त्यो मानवता हामीले मानव जातिभन्दा अन्य प्राणीमा किन नगर्ने त? विश्वमा मानिसले त आफ्नो लागि जिउँछ, पक्कै पनि जिउँछ, किनभने हामी सचेत प्राणी भएको कारण हामीले आफ्नो लागि कर्म गरिहाल्छौँ। जब यो हामीले अव्यवस्थित जनावरहरूलाई उद्धार गर्नुको एउटै उद्देश्य हो, जसरी इन्डियामा एबिसी एनिमल बर्थ कन्ट्रोल भन्ने एउटा संस्था छ, एउटा सानो अभियान छ, त्यो इन्डियामा एउटा हामी जस्तै 17-18 वर्षको व्यक्तिले त्यो अभियान चलाएर अहिले इन्डियाको नेसनल एउटा राष्ट्रिय अभियान बनेको छ। त्यसै गरी हामीले पनि यो जनावरहरूलाई उद्धार गरेर, जनावरहरूलाई संरक्षण गरेर, व्यवस्थापन गरेर भोलि हामी पनि एउटा राष्ट्रिय अभियन्ताको रूपमा अगाडि बढ्न सक्छौँ कि भनेर यो कामलाई हामीले सक्रियता ढङ्गले अगाडि बढाइरहेका छौँ।
तर यो काम त सरकारको हो, स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, 3 तहका सरकार छन् देशमा, सरकारका मन्त्रीहरू छन्, अहिले मेयर, वडा अध्यक्ष, आम जनप्रतिनिधि छन्। तर तपाईँहरू युवाहरू किन लाग्नुपर्ने भयो? सरकारले गर्नुपर्ने काम हो नि यो त।
यो क्वेसनको लागि धेरै धेरै धन्यवाद। सरकार सुतिरहेको अवस्थामा हामी जस्तो युवाहरू जाग्नुपर्छ भन्ने एउटा उद्देश्यको साथमा हामी आइरहेका छौँ।
म के भन्न चाहन्छु भने एउटै प्रधानमन्त्री सत्तामा 4 पटक पुग्छ, एउटै प्रधानमन्त्री सत्तामा 3 पटक पुग्छ, फेरि पनि हामी देश रूपान्तरण गर्छौँ, हामीलाई विश्वास गर्नुहोस्, हामीलाई भोट दिनुहोस्, हामी यो देशलाई कायापलट गरिदिन्छौँ भन्छन्। तर त्यही प्रधानमन्त्रीले देशमा कति परिवर्तन गर्यो त? आम जनताले सिटामोल नपाइरहेको अवस्थामा सरकारले यो काम गर्नु पर्थ्यो, गरेन। तर हामी जस्तो एनर्जेटिक युवा जो साँच्चै देशलाई रूपान्तरण गर्न सक्छौँ, हामी भविष्यका कर्णधार जो देशको लागि काम गरिरहेका छौँ, त्यसैले हामीले यो कामलाई सक्रियता ढङ्गले अगाडि पुर्याइरहेका छौँ। सरकारले गरोस् या नगरोस् त्यो आफ्नो ठाउँको कुरा हो, तर हामी जस्तो युवाले यो काम गर्नुपर्छ। हामी एउटा अभियन्ता बनेर अगाडि बढ्यौँ भने हामी जस्ता लाखौँ युवा जो विदेशिनु भएको छ, देशमा सम्भावना नदेखेर, देशमा कुनै सफलता नपाएर विदेशी राख्नु भएको छ, त्यस्तो युवालाई पनि एउटा प्रेरणा बन्नेछ। भोलि हाम्रै देशमा आएर यस्ता कार्य गरौँ, यस्तो सङ्घ संस्थामा लागौँ भनेर उनीहरूले पनि प्रेरणा पाउँछन्। देशमा एउटा सन्देशमूलक जनचेतनाको लागि यो काम हुनेछ। त्यसैले हामीले यो कार्य गरिरहेका छौँ। आशा छ भोलि हामी जस्तै युवाहरू एउटा हामीले सानो एउटा नगरपालिकामा गरिरहेका छौँ, तर यो देशको थुप्रै क्षेत्रबाट हामी जस्ता युवाहरू आउन्, देशको कुना काप्चाबाट हामी जस्ता युवाहरू आउन् भनेर हामीले यो सन्देशमूलक जनचेतनामूलक कार्यक्रम कुनै राजनीतिक लोभ हटाएर, राजनीतिक प्रतिलोभलाई टाढा राखेर यो काम गरिरहेका छौँ। सरकारले गर्नु पर्थ्यो यो कामलाई, तर सरकारको नजर नपुगेको हो कि भन्ने जस्तो लागेर हामीले आफ्नै सुरुमा व्यक्तिगत कलेक्सनले हामीले यो काम गरेका छौँ। अहिले स्थानीय सरकारले अलिकता हेरिरहेको छ, तर हेर्नुपर्ने जति हेरिरहेको जस्तो मलाई लागेन।
हजुरको नाम भन्नुहोस् त।
नमस्कार, म अनुश्री गर्तोला।
तपाईँलाई खास यो अभियानमा लाग्ने प्रेरणा कहाँबाट मिल्यो? हजुरको बुवा पनि विभिन्न लियो क्लब, लायन्स क्लब विभिन्न ठाउँमा त हुनुहुन्छ, बुवाबाट प्रेरणा पाउनुभयो कि कसरी लाग्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, यस्तो हो, अब बुवाले त पहिलेदेखि नै मलाई अब यस्तो सोसल वर्क गर्नुपर्छ भनेर पहिलेदेखि नै अब त्यो नलेज चाहिँ थियो होइन। अब एक त अनि फेरि के भयो भन्दाखेरि एनिमलप्रति मेरो छुट्टै माया छ, त्यो भएर पनि मलाई फेरि यो हाम्रो टिमले मिलेर एनिमलको लागि केही गरौँ भनेर भनिसकेपछि चाहिँ अनि ए हो त नि, यो त मेरो नै इच्छा पनि हो भनेर चाहिँ एउटा इच्छा जाग्यो। अनि त्यही भएर चाहिँ एकदमै लागेको हो यसमा।
कतिमा पढ्नुहुन्छ हजुर?
म चाहिँ bachelor first year environmental science.
अहिले तपाईँ जस्ता आम युवाहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो हो, सबैको आफ्नो बेग्लै बेग्लै इच्छाहरू हुन्छ होइन। अनि अब जस्तै हामीलाई एनिमलप्रति माया दया भएर चाहिँ हामीहरू यसमा लागिरहेका छौँ होइन। अरू कसैको केही चाहना होला, अब सबै केही न केहीमा जुटौँ, केही न केही न गरौँ होइन, जसरी हुन्छ देशलाई समाजलाई एकदम जागरुक गर्ने काम गरौँ भन्न चाहन्छु।
Thank you. ल, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ उमेश बुढा।
तपाईँ अभियानमा जोडिनु भएको रहेछ, स्कुली शिक्षामा पढ्नु भएको कुरा व्यवहार त कार्यान्वयन गर्न लाग्नु भयो।
कस्तो मतलब?
स्कुलमा पढ्नु भएको थियो जनावरलाई माया गर्नुपर्छ, भेट्यो भने औषधि गर्नुपर्छ, यी कुराहरू हुन्छ नि।
हजुर, यो चाहिँ अब के भन्दाखेरि अब जनावर मनैदेखि यस्तो आयो कि अब हाम्रो यो एनिमल रेस्क्यु लम्की टिमले खोल्यो अनि हामी टिममा अब जोइन भयौँ। त्यसपछि हामीलाई के लाग्यो भनेपछि अब जनावरलाई माया गर्नुपर्छ। अनि पछि यता अब गाउँघरमा धेरै कुकुरहरू हुन्छन्, छाडा कुकुरहरू हुन्छन्। अब मान्छेहरू के गर्छन् भने चाहिँ आफूले आवश्यकता परेको बेला पाल्छ, अब आवश्यकता नपरेको बेला छोडिदिन्छ। अब यस्तो कुराहरू अब बुढो हुन्छ, अब बिरामी हुन्छ, रोडमा छोडिदिन्छ। त्यो कुकुरले गएर भोलि गएर अर्को मान्छेलाई टोकिदिन्छ, त्यो मान्छेलाई बिरामी लाग्छ। अनि त्यसलाई सुधारको लागि चाहिँ हामीले यो अभियान गरेको।
नमस्कार, म लोकेन्द्र बडवाल।
यहाँको उमेर कति भयो?
मेरो उमेर अहिले 18।
18 वर्षमै सामाजिक काममा लाग्नु पनि किन आवश्यकता पर्यो?
यो एउटा केही समाजको लागि केही आफूले केही गरौँ भन्ने सोच मनदेखि नै केही गरौँ समाजको लागि केही, जस्तै अब पढेर मात्रै हुँदैन नि त, समाजको लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब यो के अरे कुकुरहरूलाई त्यस्तै छ, अब आफ्नो मानवताले अब माया गरौँ भन्ने सोचका साथ यसमा कार्यमा लागेको छु।
तपाईँ स्कुल शिक्षामा यस्ता कुराहरू पढ्नु भएको थियो होला, जनावरलाई घृणा गर्नुहुन्न, माया गर्नुपर्छ, तर यस्तो गर्नुपर्छ भन्ने किताबमा पढियो, तर त्यो व्यवहार त हामीले कार्यान्वयन नगरेको पाउँछौँ होइन? कस्तो लाग्छ यहाँलाई यो कुरा?
यो एउटा पढेर जस्तै यो पढेर नपढे जस्तो भयो हजुर। ज्ञान अब ज्ञान मात्र लगेर अब यो के भन्छ यो शिक्षित भएर पनि अशिक्षित भयो जस्तो हुन्छ नि त। अब त्यो ज्ञान मात्र लगेछ, अब व्यवहारमा त्यो नउतारे पनि अब त्यो शिक्षित भनौँ कि त्यसलाई अशिक्षित भनौँ, त्यस्तो हुन्छ हजुर। त्यसैले आफूले ज्ञान पढेको कुरा बुझेको कुरा हुन्छ नि त्यो आफ्नो व्यवहारमा पनि लागू गर्नु पऱ्यो। त्यसैले यही भन्न चाहन्छु।
आम युवाहरूलाई के भन्नुहुन्छ जो हामीलाई हेर्दै हुनुहुन्छ, जो अभियानमा लाग्नु भएको छैन, जो बिग्रिराख्नु भएको छ उसरी सजिलो भाषामा भन्दा, उहाँहरूलाई यहाँको सन्देश के छ?
मेरो सन्देश यो छ कि अब हामीले जे हुन्छ हामी गलत कुलतमा नजाऊँ। अब हाम्रो यो हाम्रो पकेट खर्च हुन्छ नि जुन हल्का थोरै भयो भने अब जस्तै कुकुर जनावरहरूलाई घृणा नगरौँ, न जस्तै हामीले कुकुरहरू गइरहेको हुन्छ ढुङ्गाले नहानौँ, लडिरहेको हुन्छ कुकुरहरूलाई माया गरौँ। अब आफ्नो जति हुन्छ पकेट खर्चबाट हल्का भए पनि 10-20 रुपियाँ भए पनि अब बिस्कुट अब के हुन्छ जति सकिन्छ त्यो मद्दत गरौँ। अनि यो कुलत ड्रग्स यस्तो कुरामाहरू नफसेर अब समाजसेवामा लागौँ भन्न चाहन्छु। यति नै।
त्यो राहुलले के भन्नु,
मेरो नाम धीरज खड्का।
जस्तो तपाईँहरू क्याम्पस पढ्ने उमेरमा अहिले यो जुन अभियानमा लाग्नु भएको छ, किन लाग्नु भएको?
यो एउटा चाहिँ हामी के भन्छ भने चाहिँ we stand for change. हामी यो परिवर्तनको लागि अब आफ्नो मनदेखि चाहिँ अब कसरी हुन्छ, अब मान्छेले मान्छेलाई मात्रै देखाउने मानवता होइन नि। अब जनावरहरू हुन्छन्, जस्तै कुकुरहरू देखिरहेछौँ, यिनीहरूलाई रेबिज भइरहेछ, रेबिजले गर्दाखेरि मान्छेलाई टोकिरहेछन्, अब मान्छे मर्ने क्रम पनि बढिरहेछ। यसका लागि होइन अब हामीले कसरी हुन्छ, कसरी हामी गर्न सक्छौँ, अब जो समाजप्रति आफ्नो कर्तव्य दायित्वदेखि लिएर सबै निभाउन चाहनुहुन्छ, त्यसको लागि चाहिँ आफ्नो मनदेखि केही गर्न चाहनुहुन्छ, हो त्यसको लागि चाहिँ हामीले यो चाहिँ we stand for change animal rescue Lamki यो खोल्यौँ। यो संस्था चाहिँ अब कुनै यो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले यो 30-35 जना स्टुडेन्ट मिलेर यो खोल्यौँ होइन। त्यसको लागि आज लगभग 16 दिन भयो। 16 दिनदेखि लगातार हामी कुकुरहरूलाई भ्याक्सिनहरू लगाइरहेका छौँ। यिनीहरूलाई जस्तै चोटपटक लागिरहेको छ, यिनीहरूको कसैको काटेर किरा परेको हुन्छ, यिनीहरूलाई फुल्ली रेस्क्यु गरिरहेका छौँ।
Thank you.
मेरो नाम राजेश्वरी साई। नमस्ते। म यस
तपाईँलाई आज कार्यक्रम जुन गर्नुभयो तपाईँहरूले यो रेबिज दिवसको अवसर पारेर कार्यक्रम गर्नुभएको छ होइन, तपाईँहरूले को कोलाई बोलाउनु भएको थियो कार्यक्रममा? स्थानीय सरकारका प्रतिनिधि, अन्य समाजसेवी को कोलाई बोलाउनु भएको थियो, को को आउनुभयो, को को आउनु भएन सबभन्दा पहिला?
हामीले त सम्पूर्णलाई जानकारी दिएकै हो होइन। पत्र नै बाँडेको थियौँ सम्पूर्ण वडा अध्यक्ष एवं मेयर, उपमेयर सम्पूर्णलाई दिएको, तर उहाँको अब समय नमिलेर भनौँ या स्वास्थ्यले साथ नदिएर यहाँ उपस्थित हुन पाउनु भएन। गुनासो त्यस्तो त केही पनि छैन होइन, तर त्यो एकदमै फिजिकल्ली हेल्प नगरे पनि इन्टरनली चाहिँ हेल्प गरिराख्नु भएको छ, त्यसमा चाहिँ धेरै धेरै खुसी छौँ होइन हामीहरू। र यति हो कि उहाँले उपस्थित भइदिएको भए अझै केही कुराहरू हामीले सिक्न पाउँथ्यौँ, केही कुराहरू अझै अब एक्सपिरियन्स पर्सनबाट अब एउटा सानो कुरा भए पनि एउटा पोजिटिभ कुरा लियो भने हामीले धेरै गर्न सक्छौँ नि त। अब हामीहरू सबै युवा छौँ होइन, अन्डर 18 या 20 यस्तै यस्तै छौँ होइन। अनि जुन हामीले फर्स्ट यो प्रोग्राम गरिरहेको छौँ, सायद यसमा केही कमजोरी भयो होला, अनि यदि केही कमजोरीहरू भयो भने हृदयदेखि नै क्षमा माग्न चाहन्छु होइन। अनि आज यो फर्स्ट प्रोग्राम, धन्यवाद हजुर।
तर तपाईँहरू त यो अभियानमा जति लाग्नु भएको छ केही बाहिर पढ्ने हुनुहुँदो रहेछ। अब तपाईँहरू फेरि अब स्कुल सुरु भएपछि बाहिर जानुभयो भने पढ्न यहाँको अभियान प्रभावित हुने चाहिँ के छ? यहाँ हुनुहुन्छ के छ? तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, यो चाहिँ हामीले फर्स्टमै डिस्कस गरेको, यदि अब सबै उताको भयो भने त यता कसले चलाउने, कसले रन गर्ने यो प्रोग्रामलाई, यो त लङ टर्म हो नि त, आज एक दुई दिनको लागि होइन नि त, यो त वर्षौँ वर्ष चलाइराख्ने प्रोग्राम हो नि त। त्यही उद्देश्यले नै हामीले फन्डहरू जम्मा गरेको छ, उ गरेको छ। तर यस्तो गरेको छ हामीले बाहिरको प्लस भित्रको इक्वल्ली पार्टिसिपेट गरेको छ क्या। हाम्रो यहाँको युवाहरू लाइक यसमा मात्रै नभएर हरेक विभिन्न सामाजिक वर्कहरूमा एकदमै एक्टिभ छ क्या, त्यो चाहिँ धेरै खुसीको कुरा हो। हामीले समाजमा बसेर चाहिँ एउटा यो एनिमललाई मात्र नहेरिकन सम्पूर्ण कामहरू हेर्नुपर्छ। जस्तै अब हामीले चाहिँ एनिमललाई हेरिरहेको छौँ, अरू टिमले रोडहरू योहरू सम्पूर्ण हुन्छ नि, लाइक यो कैलालीको युथहरूदेखि चाहिँ म चाहिँ एकदमै पर्सनली एकदमै प्राउड छु होइन। अनि साथै मेरो टिमहरूदेखि चाहिँ म एकदमै प्राउड छु जस्तो। हजुर।
तर यस्तो छ नि त, क्लबमा लाग्ने फेरि केही महिना क्लब चलाउने, अभियान चलाउने अनि छोड्ने खालको हुन्छ नि त, त्यो भएर मैले सोधेको।
ए होइन होइन, त्यस्तो चाहिँ छैन। हाम्रो लङ टर्म नै सोचेर फर्स्टमै नै लङ टर्म नै सोचेर प्लान गरेको हो। अब बिस्तारै हामीले फर्स्टमा चाहिँ आफ्नै पकेटबाट मनी दिएर अब के कस्तो हुन्छ होइन, पहिला एकचोटि काम गरेर हेरौँ, एउटा एक्सपिरियन्स त हुनु पऱ्यो, काममा त लाग्यौँ, अब यो काम इम्प्लिमेन्टेसन कस्तो हुने त होइन, भोलि बिहान गएर आज एउटा गएर भोलि बिहान रोकिने हो कि, त्यो सबै कुराहरू बुझेर फन्डहरू लिएर अब बिस्तारै हामी सेल्टरको पनि व्यवस्था गर्दैछौँ होइन। स्थानीय निकायहरू सरकारहरूदेखि हेल्प लिएर होइन, एउटा ठाउँ छुट्याएर अनि सम्पूर्ण अग्रज महानुभावहरूको सल्लाह लिएर हामीहरूले यो के गर्ने त, सेल्टरहरूको लागि के कस्तो ठाउँहरू बन्दोबस्त मिलाएर अब चाहिँ जुन रहेको रोडहरूमा रहेको यो कुकुरहरू मात्र नभएर गाई गोरु सम्पूर्ण जनावरहरूलाई रेस्क्यु गर्ने उद्देश्यको साथ हामी अघि बढेका छौँ।
Thank you. अब नाम भन्नुहोस् त हजुरको।
मेरो धीरज शाह।
हजुरलाई यो अभियानमा लागिराख्नु भएको छ, कस्तो लाग्दैछ?
यो अब हामीहरूको यो समाजसेवा हो, खुसी लागिरहेछ भनौँ।
अब हामीहरूले गरिरहेछौँ, अब जनावरहरूलाई पनि माया गर्नुपर्छ। अब एनिमल लाइफ म्याटर भन्छ क्या, जस्तै अब मान्छे मात्रै होइन, अब जनावरहरूलाई पनि केही गर्नुपर्छ हामीहरूले। अब छाडा कुकुरहरू देखिरहेछौँ क्या, जस्तै अब जनावरहरू अब मानिससँग सबभन्दा घुलमिल गर्ने जनावरहरू हुन्छ होइन, कुकुरहरू हुन्छ। अब यसलाई अब हामीले व्यवस्थित गर्नुपर्छ, अब यसलाई केही न केही गर्नुपर्छ। यसको लागि मान्छेले मात्रै होइन, अब मान्छेलाई मात्रै राहत बाँटिरहेका छन् होइन, अब कुकुरहरू जनावरहरूलाई पनि केही गर्नुपर्छ। अब त्यही उद्देश्यले हामी यसमा लागेको।
राम्रो कुरा गरे बाबुले यार। ल भन्नुहोस् त,
मेरो नाम सुमन चलाउने, मेरो 21।
यहाँको उमेर कति भयो? तपाईँ जस्तो सानो सानो उमेरका नानी बाबुहरू अहिले एउटा यो भनौँ न छाडा छोडिएका कुकुरहरूलाई चाहिँ रेस्क्यु गरिराख्नु भएको छ होइन, कस्तो लाग्दैछ सबभन्दा पहिला त?
एकदमै खुसी लागिरहेछ, किनभने अब बोल्नेहरूले त आफ्नो लागि आवाज उठाउन सक्छन्, मलाई यहाँ दुखेछ त्यहाँ दुखेछ भनेर भन्न सक्छन्, तर नबोल्नेहरूले त भन्न सक्दैनन् नि त। त्यही भएर हामी चाहिँ हाम्रो टिमहरूलाई चाहिँ भोइस फर भोइसलेस भनेर भन्न रुचाउँछौँ, किनकि उनीहरू पनि त प्राणी हो, उनीहरूलाई पनि दुखिरहेको हुन्छ, चोटपटक लागिरहेको हुन्छ, उनीहरूलाई पनि पेन भइरहेको हुन्छ र त्यो पेनलाई चाहिँ हामी बुझ्छौँ। त्यो पेनलाई अब मानिसहरूको लागि चाहिँ अन्य संस्थाहरू छ, अर्फनेज हाउसहरू छ, अनाथालय अनि सहारा घरहरू जस्तो संस्थाहरू छ, तर यसको लागि चाहिँ धेरै भएको चाहिँ धेरै संस्थाहरू खुलेको हामीले अहिलेसम्म थाहा पाएको छैनौँ। होला काठमाडौँतिर छ, बुटोलतिर छ, त्यतातिर छ, तर हाम्रो कैलालीमा चाहिँ अहिलेसम्म खुलेको हामीलाई थाहा थिएन। त्यही भएर कैलालीमा पनि त कुकुर हुन्छन्, धेरै कुकुरहरू हुन्छन् र उनीहरूलाई हामीले अब उनीहरूको उपचार र उनीहरूको एकदमै सुस्वास्थ्य हुन्छ नि, चोटपटक नलाग्न दिन, चोट औषधि उपचार गर्नको लागि चाहिँ हामीले हाम्रो यो संस्था खोलेका हौँ।
यो अभियान अब निरन्तर अगाडि बढ्छ।
एकदमै निरन्तर अगाडि बढ्छ र हामी बढिरहेका छौँ, अहिलेसम्म जहिले लागिरहेका छौँ। हुन्छ, हस्।
ल सबैजना जुन युवाहरूले काम गरिरहेछन् एनिमल रेस्क्यु लम्की जुन यो संस्था खोलेर छाडा छोडिएका कुकुरहरूको उपचार उहाँहरूले गरिराख्नु भएको छ, संरक्षण गर्ने भन्दै हुनुहुन्छ, यो सम्भव छ सबभन्दा पहिला?
यो असम्भव भन्ने कुरा छैन, सम्भव छ। सबैले हातेमालो गर्नु पर्यो। आज जुन यो टिम लागेको छ, यो टिमलाई हामी सबैले सहयोग गऱ्यौँ भने सम्भव छ, होइन? सम्बन्धित निकायदेखि सबैले पहल गऱ्यौँ लाग्यो भने आज विभिन्न मुलुकमा अब बाघै त पालिसक्यो भने यो छाडा चाहिँ कुकुरलाई गाईबस्तुलाई नियन्त्रणमा लिन मजासँग सकिन्छ, होइन? सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने
यो अभियान ढिलो सुरु भयो नि, योभन्दा अगाडिका अभियन्ताहरू भन्छन् धेरै छन्, उहाँहरूले सुरुवात गर्नु भएन, खास किन गर्नु भएन होला?
यस्तो छ। अब अरूले किन गरेनन् भन्ने कुरा भन्दा पनि योतिर किन ध्यान दिएनन्, अब उहाँहरू अब फरक फरक किसिमले फरक किसिममा त लागे। अब कसैलाई के हुन्छ भने निस्वार्थ रूपमा सहयोग गर्ने भावनाहरू चाहिँ यसरी आउँछ, जो स्वार्थका लागि हुन्छ, जो क्षणिक हुन्छ, तिनीहरू फरक किसिमले आउँछन् भन्ने चाहिँ मेरो बुझाइ छ, होइन? अरूको अरू फरक फरक हुनसक्छ, तर मलाई चाहिँ के लाग्छ भने उहाँहरू निस्वार्थ रूपमा लाग्नु भएको छ, जसले यो क्षेत्रमा भएका चाहिँ अब छाडा अब यो कुकुरहरू विशेष गरी यति बेला चाहिँ कुकुरलाई उहाँहरूले फोकस गर्नुभएको छ। कुकुरहरूलाई चाहिँ नियन्त्रणमा लिनका लागि रेबिजलाई विशेष त गरी आज 14औं अब विश्व रेबिज दिवसका अवसरमा, नियन्त्रण दिवसका अवसरमा उहाँहरूले चाहिँ यो कार्यक्रम समापन गर्नुभएको छ। आजभन्दा 16-17 दिनदेखि उहाँहरू निरन्तर रूपमा यो क्षेत्रका कुकुरहरू जो छाडा रूपमा छोडिएका छन् तिनलाई रेबिज विरुद्धको खोप, अब घाउ भएको छ भने मलम लगाउने र भोका छन् भने खाना दिने, यो चाहिँ उहाँहरूले कार्यक्रमहरू गर्दै आउनु भएको छ। त्यसले गर्दा के हुन्छ भने कोही अरूलाई चाहिँ के हो भने बेनिफिट लिने, जुनबाट इन्कम छ त्योतिर लाग्ने चाहिँ यो क्षेत्रमा बढी देखिया छ। जो टिम, यो टिम चाहिँ जो निस्वार्थ रूपमा लागेको छ, समाजसेवाका लागि लागेको छ, यो टिमलाई हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन्छु।
दाइको जस्तो यो एनिमल रेस्क्यु जुन यो छ, यो संस्थाले जुन काम गरिरहेको रहेछ, छाडा कुकुरहरूलाई चाहिँ अहिले यिनीहरूले चाहिँ औषधि गरिरहेछन्, यसलाई कसरी बुझ्नु भएको छ यहाँले, के भन्नुहुन्छ यो कार्यक्रमलाई?
म सर्वप्रथम त यो टिमलाई, जनावर उद्धार समूह टिमलाई चाहिँ आयोजक टिम अथवा यो सम्पूर्ण भाइ बहिनीहरू लागिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। साथै सर्वप्रथम के हो भने अब यो राज्यको अथवा स्थानीय सरकारको जिम्मेवारी हो, त्यसमा पनि तर अहिलेका साना साना भाइ बहिनीहरूले एकदम लगनशील सहित लागिराख्नु भएको छ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, किनकि 14औं रेबिज विश्व दिवस आज उहाँहरूले यो पूजा साईको आयोजक सभा अध्यक्षमा यो आज कार्यक्रम भएको छ। तर म उहाँहरूलाई किन एकदमै सम्मान गर्न किन चाहन्छु भने उहाँहरूको त पढ्ने, खाउँ खेलौँ अथवा घुमाउँ भन्ने एज हो, तर पनि उहाँहरूले एकदम ठुलो जिम्मेवारी जो स्थानीय सरकारले लिन नसकेको जिम्मेवारी उहाँहरूले वहन गर्नुभएको छ। म त्यसकारण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर आज यो कार्यक्रम भयो, स्थानीय सरकारले यहाँ वास्ता गरेको देखिएन, किनकि उहाँहरूले आइदिनु भएन। सानो सानो भाइ बहिनीहरूलाई हामीले हौसला दिनुपर्छ, उहाँहरूको केही मिस्टेक भएका कुराहरू पनि हामीले सिकाउनुपर्छ। यति राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई त हामीले सम्मान गर्ने हो, हामीले बोलाउनु पर्दैन थियो कि स्वयं हामी आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। किनकि अहिले साना 16 वर्ष, 14 वर्ष, 15 वर्ष, 21 वर्ष, मलाई लाग्छ 21-22 वर्षभन्दा माथिको एज भएको कोही पनि भाइ बहिनी छैन। त्योभन्दा सानै 14-13 वर्षबाट सुरु भएको भाइ बहिनीहरू छ। एकदमै राम्रो काम उहाँहरूले गर्नुभएको छ। म त उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म के भन्छु भने उहाँहरूलाई आज जति सक्रिय भयो, जति आफूले काम गर्ने क्षमता देखायो, साथसाथै पढाइ पनि उहाँहरूले छोड्नु हुँदैन। तर एउटा यो रेबिज दिवसको दिनमा उहाँहरूले मनाउनु भएको कार्यक्रम पनि धेरै राम्रो थियो। र साथै मानिसले मानिसलाई नै अधिकार दिँदैन भने हामीले त जनावर पनि एउटा ऊ भन्नाले बाँच्न पाउने अधिकार भएको जनावरको अधिकार हुन्छ। उहाँलाई चाहिँ उहाँहरूले एक ठाउँमा ल्याएर इन्जेक्सन लगाएर रेबिज नहोस् कसैलाई पनि भनेर उहाँहरू लागिराख्नु भएको छ। एउटा रेबिज मात्र ठुलो कुरो होइन, यहाँ रेबिज लाग्ने ठुलो कुरो मात्रै छैन, तर यहाँ के छ भने कुकुरले टोक्यो भने नसामा समात्यो भने अपाङ्ग पनि हुँदो रहेछन्, हात नचल्ने, खुट्टा नचल्ने, त्यो समस्याहरू पनि यो ठाउँमा देखिरहेको छ। अझ बढीभन्दा बढी यो क्षेत्रमा त महिनाको 40-50वटा व्यक्तिलाई कुकुरले टोकिरहेको अवस्था छ। बच्चाहरूलाई केही पनि कामले घरमै बसेको बेला पनि बौला कुकुरहरूले टोकेको अवस्था छ। हामीहरू धेरै व्यक्तिहरू कुकुरलाई टाढै देखेपछि, जनावरलाई टाढै देखेपछि छी भन्ने अथवा दूर भन्ने अथवा हान्ने अथवा हामी उसको नजिकै नजाने वा देखेर भाग्ने गरिरहेका छौँ। तर भाइ बहिनीको यतिसम्मको हौसला छ कि उहाँहरूले समातेर मुसारेर इन्जेक्सन लगाउने, खानेकुरा दिने। म त एकदमै आफूलाई गर्व फिल, किनकि हाम्रो क्षेत्रका दिदीबहिनी अथवा दाजुभाइ सानसाना भाइ बहिनीहरूले यतिसम्मको हिम्मत ल्याएर उहाँहरूले काम गर्नुभएको छ। उहाँलाई हामीहरूले सधैँ साथ पनि दिनुपर्छ र स्थानीय सरकार अथवा यहाँको समाजका बुद्धिजीवी व्यापारी सबैले सहयोग पनि गरिदिनु होला भन्न म चाहन्छु। किनकि उहाँहरूको यो कामलाई चाहिँ हामीले सदा साथ पनि दिनुपर्छ र यो लङ लाइफ उहाँहरूले यो पनि काम गरिरहन् भन्ने म चाहन्छु।
भर्खरै यही लकडाउनभित्रै बनेको यो सानो ग्रुप, हामी खासै ठुलो त छैनौँ, तर हाम्रो यो सानो सोच लिएर पछि गएर ठुलो ठुलो काम गरेर देखाउने हाम्रो मेन लक्ष्य नै हो। तर यो एनिमल रेस्क्यु भनेको हामीले अहिले चाहिँ हाम्रो सबै जनावरहरूलाई हेर्ने हो, तर अहिले मेन फोकस चाहिँ हाम्रो कुकुरतर्फ गइरहेछ। किनकि हामीले केही समय अगाडि यो चोकभित्र, अब यहाँभन्दा अगाडि पनि यसको बारेमा मैले छलफल गरेको थिएँ र केही समय अगाडि हामीले यो कुकुरलाई बौला कुकुर भनेर सबैले मारिरहेको र गाउँघरमा पनि हेरिरहेछौँ, बौला कुकुर भनेछ, अनि त्यसपछि पिट्ने कुट्ने र मारिदिने र छोडिदिने त्यत्तिकै भनेर यत्तिकै हामीहरूलाई केही जनावरहरूलाई पनि माया गरिदिनु होला कृपया। र त्यो देखेपछि हामीलाई अलिकति निराश पनि हुन्छ, हामी मान्छेहरूलाई मात्रै किन त सबै राम्रो काम, बाढी पीडितहरूलाई राहत बाँटिरहेको हुन्छौँ र गाउँघरमा हेरिरहेछौँ, राहत सबैले मान्छेहरूलाई बाँटिरहेको हुन्छन्, जनावरहरूलाई चाहिँ किन? जनावरहरू पनि प्राणी हो, तिनीहरूलाई पनि बाँच्ने हक हुन्छ, अधिकार हुन्छ। र यो मान्छेहरूलाई मात्रै नभएर जनावरहरूलाई पनि माया गरिदिनु होला कृपया। र यसरी गाउँघरमा टोल टोलमा यसरी यो बौला कुकुर भनेर पिटिदिने कुटिदिने काम चाहिँ नगरिदिनु होला। त्यही हेरेर त्यही नजरमा लिएर हामी यो सानो एनिमल रेस्क्यु टिम लिएर आएको छौँ र केही प्रब्लम भएमा हामीलाई कन्ट्याक्ट गरिदिनु होला। यो मारिदिने कुटिदिने काम चाहिँ धेरैले धेरैले हामीलाई धेरै निराश गराउनु भएको छ। गाउँघरमा हामी पनि फिल्डमै गएको क्रममा हामी सुईहरू लगाइरहेछौँ। कतिपय बुढो बुढो हजुरबुवाहरूले धेरैले भनिरहेको हुन्छन्, आम जनताहरूले गरिरहेछन्, भनिरहेछन्, मान्छेहरूलाई लगाउने, मान्छेहरूलाई गर्ने हो, जनावरहरूलाई गरेर के फाइदा भनिराख्नुभएको छ। किन जनावरहरूको बाँच्ने अधिकार छैन र? र जनावरहरूलाई पनि बाँच्ने अधिकार छ। र यसरी यो बौला कुकुर छ भनेर एकचोटि त्यो बौला कुकुरलाई एक छाक खाना खुवाएर हेरिदिनु कस्तो हुन्छ। त्यसपछि अरू दिन त्यो बौला कुकुरको बानी बेहोरा हजुरहरू आफै थाहा हुन्छ। एकचोटि बौला कुकुरलाई एक छाक खाना खुवाएर हेरिदिनु, त्यसपछि हजुरहरूकै अगाडि, हजुरको आँगन अगाडि त्यो कुकुर आएर पछाडि पुच्छर हल्लाउँदै आउँछ हजुरहरूको अगाडि। एकचोटि माया गरिदिनु होला। जनावर हो, न बोल्न सक्छ, न हजुरहरूलाई आफ्नो केही पीडाहरू देखाउन सक्छ। हजुरहरू कुकुरहरूको, जनावरहरूको पीडा देख्दा देख्दै पनि नजरअन्दाज गर्नुहुन्छ। गाउँघरमा एक छाक खाना नखाने कसैलाई देख्नुभयो भने एक छाक खानाको लागि हजुरहरूले राहत बाँडिरहेको हुनुहुन्छ, तर कुकुरहरूलाई, जनावरहरूको लागि चाहिँ किन केही नभए पनि एक छाक खाना खुवाइदिनु कुकुरहरूलाई, त्यो नै सबभन्दा बढी ठुलो मानवता हो। मानवको लागि नै मानवले किन मानवता मात्रै देखाउने, जनावरहरूको लागि भए पनि सानो काम गरिदिनु होला। अब हामी त्यही सोचेर त्यही हेरेर हामी यो फिल्डमा आएका छौँ र हामीलाई यसरी गाउँघरमा केही हजुरले त्यस्तो समस्या देख्नुभयो भने, घाउ चोटपटकहरू लागेको देख्नुभयो भने, बौला कुकुरहरू देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। यसको लागि हामीले चोक चोकमा नम्बरहरू, प्याम्पलेटहरू पनि लगाइदिएको छौँ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। र कृपया त्यो सब त्यो पीडामा देख्दा देख्दै पनि यसरी मारेको खबर चाहिँ हामीले नपाउनु परोस्। र आजबाट चाहिँ रेबिज डे सुरु भएको छ र हामीले आजबाट यो रेबिजको भ्याक्सिनहरू लगाएर र यो लगाइसकेपछि यसको ट्यागहरू, बेल्टहरू हामीले पनि लगाइदिन्छौँ। त्यो अनुसार हामीलाई थाहा हुन्छ कि कसलाई कसलाई यो रेबिजको सुईहरू, भ्याक्सिनहरू लगाइरहेछौँ। भोलि पर्सि गएर यति हुँदाहुँदै हामीले गर्दा गर्दै पनि हजुरहरूले कतै बाटोहरूमा साधनहरूले गाई गोरु च्यापेको अथवा कुकुरहरूलाई मारेको देखे भने यसको कडाभन्दा कडै कारबाही पनि गर्छौँ हामीले। यो सब चाहिँ नदेख्नु परोस्। चोकहरूमा पनि सबैले माया गरिदिनु होला। त्यस्तो कुनै जनावरहरू देख्नुभयो भने हामीले सम्पर्क गरिदिनु होला। अलि ढिलो हुन सक्छ, अलि समय लाग्न सक्छ, तर बिस्तारै बिस्तारै हामीले पनि सिकिरहेको छौँ र हजुरद्वारा नै हामी सिक्ने हौँ। सबै हजुरहरूले केही सिकाएरै हामी अगाडि बढ्ने हो। हजुरहरूको हेल्प बाहेक हेल्प बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी अहिले सानै छौँ सबैजना र सायद हाम्रो कुनै कमजोरी पनि देखिन सक्छ, कमी कमजोरी हुन सक्छ, बाटो हामी यो काममा पनि कमी कमजोरी देखिन सक्छ। यसको लागि हजुरहरूले केही भन्न चाहनुहुन्छ, कुनै मनमा लागेको छ भने हजुरहरूले निर्धक्क भएर नडराएर हजुरहरू हामीलाई सम्पर्क गरेर सम्झाउन सक्नुहुन्छ। हजुरहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ नडराएर। र यसको लागि आजबाट चाहिँ हामीले यो रेबिज डेको दिनबाट चाहिँ हामी आजबाट यो रेबिजको भ्याक्सिनहरू र रेबिज डेको भ्याक्सिनहरू अनि नियन बेल्टहरू लाइटिङवाला हुन्छ, नियन बेल्टहरू ट्यागहरू लगाइरहेछौँ। र यो लगाएको जनावरहरू यताउता कुकुर मात्रै नभएर बाहिरको त्यो गाईहरू पनि, गाई गोरुलाई पनि हामीले कुकुरहरू मात्रै होइन, अहिले कुकुरहरूलाई आज बिहानकै कुरा हो, हाम्रै टिमको भाइहरूले बिहान कुकुरलाई बलियाको चोकमा कुकुरलाई गाडीले हानेर टाउकोमा चोट लगाएर बाँच्न नसकेर त्यसलाई त्यो खटाएर आएको छन्। सधैँ हामीहरूको हाम्रो टिमले मात्रै किन, हजुरहरू पनि मानव हो, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यसको लागि एनिमल रेस्क्युले मात्रै किन, हजुरहरूले पनि पछाडि पछाडि हेल्प गर्न सक्नुहुन्छ। एनिमल रेस्क्युको मात्रै कर्तव्य हो यो, एनिमल रेस्क्यु गर्ने एनिमल रेस्क्युको मात्रै कर्तव्य हो, यो चाहिँ सोच्न हुँदैन। मानव भइसकेपछि मानवको लागि मात्रै मानवता नदेखाउनुहोस्, जनावरहरूको लागि पनि देखाउनुहोस्। मेरो अरू त केही भन्नु छैन। अब हामी यति भन्दै धेरै लामो नलिँदै र हाम्रो यहाँभन्दा अगाडि पनि हामीलाई सहयोग गर्ने धेरै अङ्कलहरू पनि हुनुहुन्छ बाहिरबाट, हामीलाई सल्लाह दिइराख्नुहुन्छ। त्यसको लागि हामीलाई शीतल मेडिकलबाट पनि, शीतल मेडिकलले हामीलाई धेरै हेल्प गर्नुभएको छ, डोनेसन पनि गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैबाट। र पिपुल सहकारीबाट पनि हामीलाई केही डोनेसनहरू मिलेको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र नगरपालिकाले पनि हामीलाई विश्वास गर्नुभयो। केही दिनमा हामी आज फिल्डमा आएको, हामीले यो सुरु गरेको चाहिँ 16-17 दिन मात्रै भएछ र 16-17 दिनभित्र हामीलाई बजेट मिलेर त्यही अनुसार त्यही सानो हेल्पले गर्दा हामी यहाँसम्म पुगेको छौँ र यसै गरी हजुरहरू बिस्तारै हाम्रो हेल्प गर्नुहुन्छ र हजुरकै सहयोगमा हामी अगाडि बढ्न सक्छौँ भन्ने आशा गर्छु।
हवस् त, आज हामीले एनिमल रेस्क्यु लम्कीमा आबद्ध विभिन्न युवा युवतीसँग कुराकानी गऱ्यौँ। कुकुर या कुनै पनि जनावर होस्, बाँच्न पाउने अधिकार सबैको छ, खान पाउने अधिकार सबैको छ। त्यसैले आज कुकुरहरूलाई जनावर भनेर अन्य जनावरलाई पिट्न हुँदैन। हाम्रा वरिपरि रहेका जनावरलाई माया गरौँ र जसरी यो एनिमल रेस्क्यु लम्की संस्था खोलेर युवाहरू लाग्नुभएको छ, उहाँहरूको अभियानमा साथ दिउँ, सके आर्थिक सहयोग गरौँ, नसके सहानुभूति प्रकट गरिदिउँ र तपाईँको ठाउँमा भएका घाइते कुकुरहरू छन् भने उहाँहरूलाई खबर गरिदिनुहोस्, उहाँहरू उपचार गरिदिनु हुनेछ, रेबिज विरुद्धको खोप लगाइदिनु हुनेछ र अभियान सफलताको शुभकामना दिन्छु। र कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।